हेलो दर्शक नमस्ते, welcome to new vlog Creative Hira. आज चाहिँ न्यू भिडियोको साथमा फेरि आइसकेको छु। अहिले चाहिँ म आज भाइलाई चाहिँ कपडा सिलाउनको लागि हिँडिरहेको थिएँ। बुहारी चाहिँ आरुको रुखमा चढिरहेको थिएन हैन। अब आरु पनि खाने बेला भयो नि त, साउन लागिसक्यो, साउनमा पाक्ने आरु हो यो। अनि त्यही भएर बुहारी चाहिँ रुखमा छन्, म सो आरु देऊ न भनेर तल ठेलामा बसेर भिडियो बनाइदिरहेको छु हैन। अनि कपडा सिलाउन जान लागेको थिएँ म सो हैन। मेरो बुहारी चाहिँ रुखमा छन् हैन। अनि मैले चाहिँ आरु पुग्न दिजु भन्दै थिइन् हैन। मैले चाहिँ पुर्याउन भने म लड्छु क्या, लड्यो भने यहाँबाट आरुको रुखदेखि लड्यो भने आयु छोटो हुन्छ अरे भन्थिनँ। खै यो कुरा कतिको सत्य हो त्यो चाहिँ थाहा भएन सो हैन। यदि सत्य कुरा हो कि कस्तो हो यो कमेन्ट गर्नु होला ल। मैले फर्स्टचोटि सुनेको बुहारीले भनेको आयु कम हुन्छ अरे आरुको रुखदेखि लोट्यो भने। अनि म ल कपडा सिलाउने ठाउँमा गइसकेँ हैन। यही हो कपडा हैन, सानोको सुरुवाल तल, अनि उता कपडा काटेर राख्नु भएको छ सो हैन। अनि म चाहिँ त्यहाँसम्म पुगिसकेको थिएँ। अनि बाटोमा फर्किँदै गर्दाखेरि यो चाहिँ गाउँको भाइहरू हुन् हैन, दुईजना थिए सो हैन। कस्तो कस्तो बोल्ने कि आजभोलिको केटाकेटीहरू पनि म त दङ पर्छु हैन। पहिले हामी चाहिँ डरले बोल्थेनौँ कि आफूभन्दा ठुलो मान्छेको अगाडि कहिले बोल्दै नबोल्ने के। आजभोलि पनि बोल्दैन म, कोही मान्छे अगाडि बोलेन भने अझै पनि आफै जानेर बोल्ने चलन छैन मेरो, चुपचाप लागेर हिँडिदिने हैन। कोहीले बोल्यो भने बोल्ने नत्र नबोल्ने के। आजभोलिको यी केटाकेटीहरू यी भाइहरूले चाहिँ के के बोलेको, तेरो आइडी चाहिँ ह्याक गरिदिन्छु गरे क्या। अस्ति मेरो यो युट्युब च्यानल देखिरहेको थियो यो भाइले हैन, के हो के हो बोलिरहेको अग्र्याङ बग्र्याङ हैन, कस्तो नेताहरूलाई जस्तो के। बच्चा बच्ची पनि के साह्रो बिग्रेका हुन् आजभोलि हैन। म घरमा आइसकेँ, मेरो सानोलाई अनि कपडा लगाइदिइसकेँ हैन। कस्तो गोरो देखिरहेको के सानोलाई, कस्तो सुहाइरहेको हैन। सानो पनि खुसी भएको छ एकदम नयाँ कपडा लगाएँ भनेर। उसको पनि भुइँमा खुट्टै छैन ल एकदम। म त झन् कति खुसी कति खुसी, एकदम सुहाएको छ नि, एकदम गोरे गोरे छ सानो चाहिँ। म बरु कालो छु भगवान्, मलाई त अचम्म लाग्छ, फोटो खिच्ने मन पनि लाग्दैन हो सानोको अगाडि त। गोरो गोरो छ, म कालो कालो छु है, गाह्रो छ, एकदम गाह्रो छ मलाई। अनि ठुलो मम्मीले चाहिँ ल कपडा लाएर रहेछ, नयाँ कपडा लाएर रहेछ सानोले, अब मेरो पनि फोटो खिच्दे त भन्नुभयो हैन। अनि फोटो खिचिदिरहेको छु मैले। यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ हैन। बच्चा बच्ची त हाम्रो घरतिर कति हो कति कुरै छैन, मेलै लाग्छ होला क्या आजभोलि त अब। अनि मैले पनि फोटो खिचेँ घरमा ल्याएर थोरै हैन। अनि मम्मीले पनि खिचिदिनु भएको थियो, अनि मम्मीले पनि खिच्नुभयो सानोसँग फोटो। कस्तो छ कमेन्ट गर्नुहोला हाम्रो सानो हैन। अनि चाहिँ मैले भिडियो बनाएँ लास्टमा आएर थोरै भए पनि हैन। क्युट क्युट मान्छेसँग भिडियो बनाउन एकदम खुसी लाग्छ नि त मलाई। अनि त्यही भएर अनि यसको एक मुस्कान भए पनि मेरो मोबाइलमा क्याप्चर गर्न पाएँ भने मलाई एकदम खुसी लाग्छ, त्यही भएर सो अनि भिडियो बनाइदिइरहेको छु। मलाई चाहिँ एकदम सोख छ नि त मेरो सानोको भिडियो बनाउनलाई, एकदम खुसी छ हैन। कति राम्रो देखेको गोरे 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 मान्छे हो। हामी तिनजना, मम्मी म भाइ हो नि है। ल हामी चाहिँ क्यामेरामा देखिरहेको छौँ। सानो चाहिँ मम्मीको काखमा भएर एकदम खुसी छ कि हैन। म त यसै खुसी सानोको मुस्कान देखेर हैन। मलाई चकचक गरेर उता भाग्छ अझै, आइजा भनेको आउँछ कि आउन्न मसँग। ल अब चाहिँ आइहाल्यो, ल ल ल ल आइहाल्यो, मेरो काखमा नि आइहाल्यो हैन। यता चाहिँ क्यामेरामा हेर्ने त होइन, फोटो त बल्ल बल्ल दुई चारवटा अलिअलि फर्केर हेरेको, नत्र त उतै नै हो क्या। थोरै हेर्ने हाँस्ने अनि फर्किहाल्ने उता, यस्तो अचम्मको बानी छ। अनि खुसुक्क मुस्कान दिने अनि उता फर्किहाल्ने बानी सानोको, गाह्रो छ हामीलाई।
लभ you all, सबैजनाले अहिलेसम्म माया गरेर हेरिदिएकोमा। बाई।